तपाईँका 6 जनाले हस्ताक्षर फिर्ताका लागि लिखित रूपमा चाहिँ पेश गर्नुभएको छ।
हो, उहाँहरूले अस्ति साँझ 9
आज हाम्रो मुलुक एउटा विशिष्ट अवस्थामा छ। लामो सङ्घर्षपछि मुलुकमा जुन राजनीतिक
त्यो धेरै अगाडि भयो भने मोबाइल यार।
बजे साँझ उहाँहरूले 10जना, 4जना मन्त्री र 6जना मान्य सांसदज्यूहरूले केही केही शर्त राखेर 8वटा बुँदा त्यो बाहिर आइसकेको छ राखेर एउटा चाहिँ ज्ञापन पत्र, एउटा चाहिँ मागपत्र हाम्रो पार्टीका अध्यक्ष माधव कुमार नेपाल समक्ष पेश गर्नुभएको थियो।
ए सर, मोबाइल पछाडि तान्नु।
र त्यसपछि त्यस विषयमा कतिपय उहाँहरू अन्जान भएको, भ्रममा परेर सही गरेको भन्ने कुरा हामीलाई बताउनु भयो।
सर, अगाडि भयो फेरि।
त्यसमा आफ्नो निर्णय गर्नुहोस्, के हो त अब तपाईँहरूको अब पार्टी निर्णयलाई नमान्ने गरी, पार्टी निर्णयको अवज्ञा गर्ने गरी अब पार्टीले निर्णय गरेर मन्त्री पठायो, त्यो मन्त्रीलाई पार्टी निर्णय गरेर फिर्ता बोलायो, यसमा सहमत हुने हो त? अब तपाईँहरूले सल्लाह गर्नुहोस्, तपाईँहरूले आफ्नो निर्णय गर्नुहोस् भनिसकेपछि हामी हाम्रो हस्ताक्षर फिर्ता लिन्छौँ भनेर उहाँहरूले आफूहरूले भन्नुभयो। अनि त्यसपछि हतारमा एउटा चाहिँ सानो ड्राफ्ट गरेर खेसरा बनाएर उहाँहरूले त्यसमा सही गरेर 6जनाले सही गर्नुभएको हामीले पाएका छौँ। त्यो चाहिँ माधव नेपाललाई अनि महासचिव बेदुराम भूषाललाई उहाँहरूले जानकारी दिनुभएको छ, व्यक्तिगत रूपमा पनि दिनुभयो, हामीले हस्ताक्षर गरिसक्यौँ भनेर उहाँले दिनुभएको छ। त्यसअनुसार चाहिँ अब लिखित रूपमा आफ्नै हस्ताक्षर गरेर उहाँहरूले आफ्नो चाहिँ अस्ति गरेको हस्ताक्षर, यो मन्त्रीहरू समेतको चाहिँ 10जनाको हस्ताक्षर 6जनाले फिर्ता लिएको कागज हामी कहाँ आइपुगेको छ।
सङ्गठन विस्तारमा जानुपर्छ भन्ने हाम्रो निष्कर्ष रहेको छ। अब पारस्परिक लाभका आधारमा सहकार्य गर्न, गठबन्धन गर्न हाम्रो पार्टी तयार भएको कुरा हामीले प्रश्न पारेका छौँ र आजसम्म हामीले यो मन्त्रीमण्डल हेरफेरका सन्दर्भमा चर्चा तपाईँहरूले सोधिहाल्नुहुन्छ। मन्त्रीमण्डलका सन्दर्भमा अब आजसम्म हामीले जति प्रधानमन्त्रीलाई पर्ख्यौँ, माओवादी अध्यक्ष प्रचण्डलाई पर्ख्यौँ, अब हामी उहाँहरूलाई पर्खने छैनौँ र तत्काल हाम्रा कामहरू पुरा गर्नुहोस्, नयाँ मन्त्रीहरूलाई शपथ ग्रहण गराउने काममा लाग्नुहोस्, पार्टीको निर्णयलाई कदर गर्नुहोस् र अब उपरान्त पनि ढिलो गर्नुभयो भने यसलाई हामी तपाईँहरूले हामीलाई गरेको अपमान हो भन्ने सम्झनेछौँ भन्ने सम्मको कुरा भएको छ। प्रकाश पार्नुभएको छ। पाँच दलीय गठबन्धनलाई हामीले उच्च प्राथमिकता दिएका छौँ। हामी सबैसँग सहकार्य गर्छौँ, तर कसैको शरण पर्दैनौँ। सहकार्य गर्न हामी खुला छौँ। यो कुरालाई आज हामीले बढी जोड गरेका छौँ। सबै।
आयोजना गर्ने कुरा। तेस्रो कुरो भनेको कार्यक्रमहरू के लिएर अगाडि बढ्ने हो, के या कार्ययोजना लिएर जाने हो, त्यो कमिटीले निरूपण गर्ने कुरा हो। र ती कार्यक्रमहरू तय गरेका कार्ययोजनाहरू लागू भए भएनन् त्यसको अनुगमन गर्ने कुरा हो। अनुगमन गर्ने सन्दर्भमा कमी कमजोरी भएका छन् भने सुधार्ने कुरा हो। राम्रो काम कसैले गरेका छन् भने त्यसको उच्च प्रशंसा, उसको प्रशंसा गर्ने कुरा पनि राम्रो गर्नेलाई हामीले प्रशंसा गर्न सक्नुपर्छ। कमी कमजोरी हुने व्यक्तिलाई आलोचना गर्नुपर्छ, सुझाव दिनुपर्दछ, कमजोरीबाट मुक्त हुनका लागि प्रेरित पनि गर्नुपर्दछ। यिनै तरिकाहरू अपनाउने गर्दै जाँदाखेरि नै नेपालमा कम्युनिस्ट पार्टी लोकप्रिय भएको छ। कम्युनिस्ट पार्टीले देशभक्तिको झन्डा उठाउँदै आएको छ, तब जनताको विश्वास जित्न सकेको छ। कम्युनिस्ट पार्टीले लोकतन्त्रको झन्डा उठाउँदै आएको छ, त्यस हुनाले लोकतन्त्रको रक्षक, लोकतन्त्रको वाहक, लोकतन्त्रको अभियन्ताको रूपमा कम्युनिस्ट पार्टीलाई नेपाली जनताले चिन्ने गरेका छन्। अधिनायकवादका विरुद्धमा, विदेशी शक्तिका विरुद्धमा जुझ्ने जनमानस नेपाली जनतालाई त्यस हिसाबले हामीले अभिप्रेरित गर्नुपर्दछ। सबै खालका विदेशी शक्तिहरूका दबावका सामु नझुक्ने, नेपालको हितको रक्षा गर्ने, नेपालको स्वाभिमानको रक्षा गर्ने र नेपाली जनतामा देशभक्तिको भावना पैदा गर्ने काममा हामीले अगुवाई गर्नुपर्छ। देशभक्त शक्तिको रूपमा हाम्रो पहिचान स्थापित गर्नुपर्छ। लोकतान्त्रिक शक्तिको रूपमा हाम्रो पहिचान स्थापित गर्नुपर्छ। तर कम्युनिस्ट पार्टीभित्र नै अधिनायकवादी प्रवृत्ति बौलायो भने, अधिनायकवादी प्रवृत्ति हाबी भयो भने, पार्टीभित्र पनि एउटा व्यक्तिवाद हाबी भयो भने, अनि राज्य सत्तामा पुगिसकेपछि त्यहाँ पनि व्यक्तिलाई केन्द्रबिन्दुमा राखेर, आफ्नो स्वार्थलाई केन्द्रबिन्दुमा राखेर चल्न थाल्यो भने त्यो पार्टीले लोकतन्त्रको झन्डा उठायो भनेर दावा गर्ने ठाउँ रहँदैन। यो लोकतन्त्रका मान्यताको सन्दर्भमा नै कमरेड मदन भण्डारीले जनताको बहुदलीय दरबारको विचार अगाडि सार्नु। त्यो विचार अगाडि सार्दाखेरि पार्टीहरूको लोकतान्त्रिकरण गर्नुपर्दछ भन्ने मान्यतालाई अनि समाजको पनि लोकतान्त्रिकरण गर्नुपर्छ भन्ने हामीले तत्कालीन पार्टी नेकपा एमाले एउटा विद्रोह गरेर यो नयाँ पार्टीको निर्माण गरेका छौँ। भदौ 9 गते निर्वाचन आयोगबाट हामीले विधिवत वैधानिकता हासिल गरेर पार्टीको सङ्गठनात्मक काम, वैचारिक काम र सबै गतिविधिहरूलाई अगाडि बढाउँदै आएका छौँ। र यसरी गर्दै जाँदा 10 महिनाको समय हामीले बिताएका छौँ। यो 10 महिनाको अवधिभित्र हामीले केन्द्रीय कमिटीको चौथो बैठक बसिरहेका छौँ, स्थायी कमिटीको 12औं बैठक सम्पन्न गरेका छौँ, सचिवालयको 28औं बैठक बसिसकेका छौँ र पोलिट ब्युरोको हामीले दोस्रो बैठक पनि आयोजना गरिसकेका छौँ। सङ्गठनात्मक हिसाबले भन्ने हो भने सङ्गठनको नियमित बैठक पार्टीको निम्ति अपरिहार्य कुरा हो। हामीले प्रत्येक तहका बैठकहरू पार्टी विधानलाई ध्यानमा राखेर त्यो सीमा ननाघ्ने गरी अझै त्यसभन्दा अघि आवश्यक पर्दाखेरि अनेकौँ बैठकहरू बस्नुपर्ने हुन्छ। बैठकमा बस्दाखेरि विषयवस्तुमा छलफल गर्नुपर्ने हुन्छ। विषयवस्तुमा गहन छलफल गर्दाखेरि तर्क वितर्कहरू हुन्छन्, बहस विवादहरू पनि हुन सक्दछन्। यस्ता कुराहरू आत्तिनुपर्ने कुनै आवश्यकता पर्दैन। बहस हुन्छ, विवाद हुन्छ भनेर कतिपय कमरेडहरू बैठकबाट तर्किने गर्नुभएको पनि सुन्नमा आएको छ। यो बैठक भनेको झ्याउ हो भन्ने ठानेर बैठकबाट पन्छिने, बैठकलाई टार्ने प्रवृत्ति पनि विभिन्न स्तरमा रहेको सुन्नमा आएको छ। यी सबै सन्दर्भमा तपाईँहरूले आफ्नो आफ्नो प्रदेशमा, आफ्नो आफ्नो जिल्लामा र जिल्लाका मुनि रहेका पालिका र वडाहरूमा निर्माण गर्नुभएका कमिटीहरू, सङ्गठनहरू कति बनाउन सकिए, त्यसको नियमित बैठक बस्ने गरेको छ कि छैन, विषयवस्तुमा गहन छलफल हुने गरेको छ कि छैन, सबैले लागेका कुराहरू भन्न पाएका छन् कि छैन, केही अन्तर्विरोधहरू छन् भने, मतमतान्तरहरू छन् भने त्यस्ता कुराहरू आत्तिनुपर्ने कुनै आवश्यकता पर्दैन। कम्युनिस्ट पार्टीभित्र आलोचना आत्मालोचनाको एउटा पद्धति स्थापित भएको छ र तत्कालीन नेकपा एमालेभित्र त्यो पद्धतिलाई, परम्परालाई तोड्ने काम भयो। हामीले यो परम्परालाई, आत्मालोचित हुने परम्परालाई, कमिटीको बैठकभित्र आलोचना गर्ने परम्परालाई बसाल्नुपर्छ। कमिटीमा नभनिकन सार्वजनिक रूपमा भन्ने, सार्वजनिक रूपमा लेख्ने, असन्तुष्टि पोख्दै हिँड्ने यस्तो प्रवृत्तिलाई छुट दिन सकिँदैन। र कमिटीभित्र शालीनताका साथ आफ्ना कुराहरू संयमित रूपमा आफ्ना कुराहरू राख्न पाइन्छ। विचारको विषय छ भने त्यो पनि राख्न पाइन्छ, सङ्गठनसँग जोडिएको कुरा छ त्यो पनि राख्न पाइन्छ, कुनै व्यक्तिको मूल्याङ्कनको कुरा छ त्यो पनि राख्न पाइन्छ, कुनै कार्यक्रमहरू तयार गर्नुपर्नेछ, कार्ययोजना अगाडि सार्नुपर्नेछ भने त्यो पनि राख्न पाइन्छ। र पार्टीलाई कसरी गतिशील बनाउन सकिन्छ, पार्टीलाई कसरी प्रभावकारी बनाउन सकिन्छ, पार्टीलाई जनताको बिचमा कसरी स्थापित गर्न सकिन्छ, यसबारेमा सृजनात्मक रूपमा छलफल र बहस गर्न पाइन्छ।
हामी लकिरको फकिरको आधारमा अगाडि बढ्ने होइन। आफ्नो ठाउँमा पार्टीलाई कसरी स्थापित गर्ने हो, त्यस ठाउँको जनताको प्यारो कसरी बन्ने हो, जनताको विश्वास कसरी जित्ने हो, त्यसको निम्ति हामीले त्यस ठाउँको समस्याको पहिचान गर्नुपर्छ, जनताको मनोभावना बुझ्नुपर्दछ, जनतासँग नङ्ग्रो मासुको सम्बन्ध राख्नु पर्दछ। र यी सबै सन्दर्भमा पहिलो शर्त नै कमिटी बनाउने कुरा हो। दोस्रो शर्त भनेको।
लाई त तिन तर्फबाट व्यापक दबाब पो झेल्नु भएको छ, एउटा प्रधानमन्त्रीज्यूबाट, फिर्ता नहुनेहरूबाट, जान खोज्नेहरूबाट, यो दबाबलाई कसरी हेर्नु भएको छ?
होइन, यो कुनै दबाब होइन। यो देउबाजी र प्रचण्डजीले चाहिँ गल्ती गरिरहनु भएको छ। हाम्रो पार्टीभित्र उहाँहरूको गतिविधिले हाम्रो पार्टीभित्र खेल्ने खेल मैदान बनाउन खोजिरहनु भएको छ। यसमा हामीलाई धेरै दुःख लागेको छ। कृपया यसो नगर्नुहोस्। आफ्नो पार्टीभित्र अलिअलि बहस वाद विवाद भइरहन्छ, तर निर्णय हामीले जे गरेका छौँ त्यो निर्णय कार्यान्वयन हुन्छ र मन्त्रीमण्डलमा हाम्रो तर्फबाट गएका प्रतिनिधिहरूको हेरफेर हुन्छ। अति चाँडै हुन्छ, सके आजै होला, नभए भोलि होला, त्यो भइहाल्छ।
मन्त्रीको कत्रो आकाङ्क्षा हुने त पार्टीमा?
होइन, हामीले व्यवस्थापन गरे हो। तपाईँ आउनुहोस्, तपाईँ जानुहोस् भने हो। हामीले जानु भनेपछि मान्छेले जाने तयारी हुनै पर्यो, अब आउनेले आउन तयार हुनु पर्यो।
फिर्ता हुनेहरू फिर्ता हुन नखोज्ने, जानेहरू जानै पर्छ भन्ने, यसरी चाहिँ यो मन्त्रीकै लागि चाहिँ पार्टी फुटाउनु भयो भन्ने पनि विश्लेषण भइरहेको छ अहिले त।
अब उहाँहरूलाई सोध्नुपर्छ त्यसो जसलाई तपाईँहरूलाई यस्तो शङ्का गर्नुभएको छ त्यो चाहिँ उहाँहरूलाई सोध्नुहोस्, होइन। तर हाम्रो हिसाबबाट भन्ने हो भने एउटा एजेन्डामा उहाँहरूले हामी सबैलाई साथ दिनुभएको थियो, हामीले उहाँलाई साथ दिएको थियौँ, त्यसैले एउटा पार्टी बनेको हो। हामी एक्लै आएको पनि होइन, हामीले बोलाएको पनि होइन, उहाँलाई हामीलाई लगाएको पनि होइन, होइन। पार्टी भने त्यस्तो हुन्छ। त्यसकारण एउटा विचारको लडाइँमा हामी एक ठाउँमा उभिएको कुरा हो। अब मन्त्री भनेको बिचमा बाटोमा आइपुगेको यात्राको बिच सानो एउटा छोटो यात्रा हो। यो पार्टीभित्र म्यानेजेबल छ, व्यवस्थित हुन्छ। देउवाजी र प्रचण्डजीले खेल्न भएन।
हस्, धन्यवाद।
हस्, धन्यवाद। यही खेल्न भएन। राजनीतिक अस्तित्वको स्वीकार्यता नभइकन राजनीतिक सहकार्य सम्भव छैन। यसकारण अहिले यतिखेर नेकपा एमाले हाम्रो संवादको एजेन्डामा छैन।
अन्तिममा चाहिँ अब अरू प्रश्नहरू छैन। अब मन्त्रीहरू जो यहाँहरूले फिर्ता बोलाउने भनेर भन्नुभएको छ, उहाँहरूले त केही मागहरू राख्नु भएको छ, अगाडि सार्नु भएको छ, उहाँहरूका बटम लाइन छन्, समावेशी हुनु पर्यो, भूगोलको आधारमा हुनु पर्यो, गैर सांसद हुनु हुन्न भनेर। त्यो नभए हामी कुनै पनि हालतमा हस्तिँदैनौँ लस्किँदैनौँ पनि भनिरहनु भएको छ। सेफ ल्यान्डिङ कसरी हुन्छ त यो विवाद?
यसमै मैले जोडिहालेँ होइन, यहाँ पनि केही जो आउनु भएको थियो उहाँहरूले पनि कुरा उठाउनु भएको छ भन्ने, यही विषयमा कुरा उठाउनु भएको छ भन्ने थियो।
होइन, कुनै माग, कुनै शर्त, कुनै निवेदन मन्त्री परिका सदस्यहरू मन्त्रीहरू हेरफेर गर्ने कुरामा कुनै माग, कुनै शर्त, कुनै निवेदन यो कुनै कुराले काम लाग्दैन। काम गर्ने क्रममा काहीँ कमी कमजोरी भएका रहेछन् भनेदेखि समयक्रममा पार्टीका बैठकहरूमा छलफल हुनेछ। भविष्यमा काम गर्नका निम्ति यसरी सबभन्दा बढी परिपक्व हुन्छ भन्ने निष्कर्ष निकालिएला। तर यो भएका साथीहरूले मन्त्री पदबाट बिदा लिने र नयाँ मन्त्रीहरू लाने कुरामा कुनै शर्त पार्टीलाई मन्जुर छैन।